कामी रिताले तोडे आफ्नै कीर्तिमान, 32औं पटक सगरमाथाको सफल आरोहण। कीर्तिमानी आरोही कामिरिता शेर्पाले 32औं पटक सगरमाथाको सफल आरोहण गरेका छन्। 56 वर्षीय शेर्पाले आइतबार बिहान 10 बजेर 12 मिनेटमा सगरमाथाको शिखरमा पुगेर यसअघि आफैले राखेको कीर्तिमान तोडेका हुन्। गत वर्ष जेठ 13 गते कामी रिताले 31औं पटक सगरमाथाको आरोहण पुरा गरेका थिए। उनले विक्रम सम्वत 2081को एकै सिजनमा 29 र 30औं पटक आरोहण पुरा गरेका छन्। कामी रिताले विक्रम सम्वत 2079को वसन्त ऋतुमा पनि दुई पटक सगरमाथा आरोहण गरेका थिए। सन् 2023को मे 17मा कामी रिताले 27औं पटक सगरमाथा आरोहण गरेका थिए। त्यसको केही दिन लगत्तै उनी दोस्रो पटक सगरमाथाको चुचुरोमा पुग्न सफल भएका थिए। उनले सन् 2022को वसन्त आरोहणमा डोरी टाग्ने क्रममा 26औं पटक सगरमाथाको आरोहण गरेका थिए। उनले सबैभन्दा धेरै पटक सगरमाथा आरोहणसँगै 8 पटक चोयु, 3 पटक मनास्लु, 1 पटक लोत्से, 1 पटक केटु आरोहण गरी 40 पटक विश्वका अग्ला हिमालको आरोहण गरिसकेका छन्। सन् 1994 मे 13मा पहिलो पटक सगरमाथाको चुचुरो टेकेका कामी रिताका नाममा 8000 मिटर अग्ला शिखरमा सबैभन्दा बढी पटक आरोहण गरेको कीर्तिमान रहेको छ।